हामीहरू सरलपारा पिकनिक स्पटमा हामी आइसक्यौँ। फिलहाल हामी सरलपारा पिकनिक स्पटको भित्र हामी पसिसकेका छौँ गाइस। अनि उता सरलपारा भनेर लेखेको पनि हामीले त्यो नोटिस बोर्डलाई हामी देख्दैछौँ है। अनि यो सरलपारा पिकनिक स्पट चाहिँ यसरी छ ल, यसरी यहाँ हामी हेर्न सक्छौँ पिकनिक स्पटलाई चाहिँ यसरी सुरु भएको छ। र यति साह्रो यहाँ देख्ने कुरोहरू त केही छैन, तर पनि बहुत मान्छेहरू आउँछ, बहुत दूर दूरबाट पिकनिक खान मान्छेहरू आउँदछ। अहिले त ऊ पर घर पनि बनाएको रहेछ, हेर्नु सक्नुहुन्छ सरलपारा पिकनिक स्पटलाई। सरलपारा पिकनिक स्पट ल स्पटमा आएको होइन, म त जस्ट माछा मार्नु आएको। माछा नमार्नु, ऊ लिएर आएको छ फाँसी जाल पाउँछ। फाइनली सरलपारा पुगिसकेको छु अब। अनि यहाँ अलिकति रेस्ट गरेको छु पिकनिक स्पटमा बसेर जस्ट। यहाँ एकजना ब्रदर नुहाउनु हुँदैछ, अनि उसपछि एकछिन बसेर यो चौरमा बसेर अलिकति रेस्ट गर्दैछु। र यहाँबाट फेरि पनि अब माथि जानेछ, अब डेस्टिनेसन माथि हो यहाँबाट। अब लगभग यो पिकनिक स्पटहरू हो, यो चाहिँ पिकनिक स्पटहरू हो। पिकनिक स्पटमा यहाँ चाहिँ यसरी होटलहरू बस्नु पाउँछ। पछि यहाँ चाहिँ तल गाउँकै गाउँको गोरो मान्छेहरू भएर धेरैजना नेपाली गोरो मिलेर चाहिँ यहाँ दोकानहरू भएको छ। पिकनिक स्पटमा सबै होटलहरू है। खाना आउँछ, ठुलो ठुलो घर छ। सरलपाराको पिकनिक स्पट है गाइस। यो चाहिँ हाम्रो नेपालीहरूको होटल रहेछ। यो हाम्रो नेपालीहरूको सबैजनाकै हो। हाम्रो सर दोकानमा बसिरहनु भएको छ। जय मसीह सर, जय मसीह। उहाँ चाहिँ हाई भन्नुहोस् त।
हाई।
मेरो यो उहाँ चाहिँ पिकनिक स्पटको होटलको ओनर हुनुहुन्छ है। अनि क्रिस्चियन सङ उहाँले क्रिस्चियन सङ सुनिरहनु भएको छ।
हजुर।
सो यो पिकनिक स्पट हो है गाइस।